दर्शकवृन्द नमस्कार। हामी आज यहाँहरूलाई यस्तो एउटा अचम्मको ब्युटी होममा लैजाँदैछौँ जहाँ नेपालभरिबाट मानिसहरू ओहिरिने गर्दछन्, साथै विदेशबाट पनि सिधै आउने गर्दछन्। टिकटकमा अति नै लोकप्रिय अर्थात् भाइरल बनेको छ, जसको दैनिक कमाई सुन्नुभयो भने जिब्रो टोक्नुहुनेछ। राजधानी बाहिर रहेर पनि यहाँका नामुद ब्युटी होमहरूलाई कडा चुनौती दिएको छ। आउनुहोस्, यो सबैको राज जान्नको निम्ति यो भिडियोलाई अन्त्यसम्म हेर्नुपर्नेछ। साथै राम्रो लागे हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल बटनमा थिची अलमा क्लिक गर्न नभुल्नुहोला र सम्मान स्वरूप एक लाइक, सेयर र कमेन्ट गर्नुहोला। अब भने सबै राज खोलिदिएका छौँ, त्यतातर्फ लागौँ।
हजुर, अहिले चाहिँ हाम्रो अल नेपाल सबै ठाउँबाट नै आउनुहुन्छ। धेरै जसो चाहिँ अब काठमाडौँ नजिक भएको कारणले गर्दा चाहिँ काठमाडौँबाट नै आउनुहुन्छ, नत्र भने चाहिँ अहिले चाहिँ धेरै झापा, अब विराटनगर, अब पोखरा, बुटोल, धेरै जसो दाङतिरबाट एकदमै धेरै धेरै अब विकट विकट ठाउँबाट पनि आउनुहुन्छ। हाम्रो निर्जरा ब्युटी सलोनमै भनेर चाहिँ धेरै हाम्रोमै अहिले चाहिँ सर्भिस लिन टाढा टाढाबाट आइरहनु भएको छ। 7 लाख, 8 लाख अनि नर्मल्ली 4 लाख, 5 लाख त्यस्तै हुन्छ। 1 करोडभन्दा नि बढी नै होला अहिले चाहिँ मेरो लगानी। धेरैको माग चाहिँ खालि काठमाडौँ आइदिनुहोस्, काठमाडौँ आइदिनुहोस् भन्नुहुन्छ।
देखिरहेछौँ होइन? जे होस् काठमाडौँ जाने सोच त बनाउनु भएको छ।
एक वर्षपछि त जान्छु नै। अहिले लगभग अहिलेसम्म मैले 700 जना जतिलाई चाहिँ सिकाइसकेँ होला। 700 जनामा 100 जना जतिले चाहिँ पार्लर पनि खोल्नु भइसक्यो होला। 100 जना जति बाहिर पनि बस्नुहुन्छ। बहिनीलाई पनि सिप सिकाएर दिल्लीमा 2टा पार्लर खोलेर बसेको छ मेरो बहिनीले, ब्युटी सलोन दिल्लीमा। बुझ्नुभयो नि, थोरै पैसाले कसरी हुन्छ उहाँहरूको चेन्ज गराउने खालको क्रिम दिन्छु। तर केराटिनले चाहिँ हेयर फललाई रोक्छ, प्लस कपाललाई एकदमै वेटी बनाइदिन्छ कि, त्यही नै हो। हामी काठमाडौँमा त हामी यतिमा गराउँछौँ यहाँ ऊ भनेर मलाई चाहिँ नराम्रो नराम्रो वचनहरूले चाहिँ उहाँले त्यतिखेर भन्नुभयो। अनि त्यसपछि त्यतिखेर चाहिँ म रुँदै घर आएको थिएँ कि।
दर्शकवृन्द नमस्कार। हामी यतिखेर काठमाडौँदेखि अलिकति बाहिरपट्टि आइपुगेका छौँ, नौबिसे खानी खोलामा आइपुगेका छौँ। यहाँनिर निर्जरा ब्युटी होम छ। यो निकै फेमस छ, लोकप्रिय छ, टिकटकमा एकदमै भाइरल भएको छ विविध कारणले। हामी यो निर्जरा ब्युटी सलुनको ओनरसँग कुराकानी गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते सबैजनालाई।
आराम हुनुहुन्छ?
हजुर आरामै, हजुरहरूलाई।
हामीलाई पनि आरामै छ। यहाँको नामबाट सुरु गरौँ। यहाँको नाम?
नुरा कुँवर मेरो नाम चाहिँ।
तपाईँले एकदमै राम्रो ब्युटी बनाइदिनुहुन्छ होइन? धेरै टाढा टाढाबाट यहाँ आफ्नो सुन्दरता निखार्न आउनुहुन्छ मानिसहरू। कहाँ कहाँदेखि आउनुहुन्छ?
हजुर, अहिले चाहिँ हाम्रो अल नेपाल सबै ठाउँबाट नै आउनुहुन्छ। धेरै जसो चाहिँ अब काठमाडौँ नजिक भएको कारणले गर्दा चाहिँ काठमाडौँबाट नै आउनुहुन्छ, नत्र भने चाहिँ अहिले चाहिँ धेरै झापा, अब विराटनगर, अब पोखरा, बुटोल, धेरै जसो दाङतिरबाट एकदमै धेरै धेरै अब विकट विकट ठाउँबाट पनि आउनुहुन्छ। हाम्रो निर्जरा ब्युटी सलोनमै भनेर चाहिँ धेरै हाम्रोमै अहिले चाहिँ सर्भिस लिन टाढा टाढाबाट आइरहनु भएको छ।
यहाँले एकदमै विशेष चाहिँ खुराक दिनुहुन्छ अथवा विशेष तरिकाले मानिसहरूलाई चाहिँ सन्तुष्टि दिनुहुन्छ होइन, अथवा अनुहार चम्किलो बनाइदिनुहुन्छ, कपालहरू चाहिँ एकदमै राम्रो मुलायम बनाइदिनुहुन्छ।
हजुर हजुर।
केही त्यस्तो राज के छ?
अब त्यस्तो राज भन्नाले त के हो र, आफ्नो कामप्रतिको इमान्दारिता भन्नु पऱ्यो। विशेष चाहिँ त्यही हो, एकदम मेहनत गरेर चाहिँ हामीले त्यो कामलाई चाहिँ विशेष अनुभवले गर्दा नै अहिले चाहिँ हामीले राम्रो सर्भिस दिइरहन सकेका छौँ, त्यही हो।
अनुभव भन्नुभयो, कति वर्षको अनुभव हो?
हजुर, मेरो चाहिँ लगभग 14-15 वर्षको अनुभव भयो।
14 वर्ष अथवा 15 वर्षसम्म यही ठाउँमा काम गर्दै आउनु भएको छ?
यही ठाउँमा। हजुर, यही ठाउँमा, यही ठाउँ।
सुरुवात कस्तो थियो यहाँको?
सुरुवात चाहिँ हाम्रो एकदमै अब कस्तो भन्ने, त्यो पहिला पहिला अब यो गाउँको ठाउँ हो नि त। अब गाउँमा चाहिँ मैले पहिला पार्लर खोलेँ। अब त्यतिखेर चाहिँ एकदमै कम, अब दुई चारजना आउने, कोही कोही चाहिँ अब पार्लर भनेको कस्तो हुन्छ भनेर पनि हेर्नको लागि मात्रै भए पनि आउनुहुन्थ्यो। तर अहिले चाहिँ त्यही मान्छेहरू चाहिँ फुल सर्भिस लिने पनि हुनुभएको छ। हामीले नै अब उहाँहरूलाई चाहिँ चेन्ज गराएको हो।
अलिकति नौबिसे खानी खोला भनेको त अलिकति टाढा नै हो सहरबाट होइन, काठमाडौँ राजधानीबाट।
हजुर हजुर।
काठमाडौँबाट यतातिर मान्छे तान्नु भएको छ नि, विशेष के कारणले तान्नुभयो?
अब त्यो त उहाँहरूले मलाई अहिले टिकटकको कारणले पनि विशेष होइन, उहाँहरूले अब अहिले मेरो कामहरू देख्नुभयो, अब सबैले मन पराइरहनु भएको छ। विशेष उहाँहरू सर्भिस लिएर पनि सबैजना चाहिँ अहिले दोहोऱ्याएर भनौँ न सबै चाहिँ हाम्रो अहिले डेली ग्राहक पनि हुनुभएको छ। सबैजना चाहिँ अहिले मन पराएर आइरहनु भएको छ। अब त्यो चाहिँ के को कारणले हो चाहिँ त्यो चाहिँ अब उहाँहरूले नै मन पराइरहनु भएको छ, त्यही नै हो होइन।
जस उहाँहरू सन्तुष्टि भएरै आउनुभयो होला।
हजुर, एकदमै सन्तुष्टि भएर उहाँहरूले अर्कोलाई तानिरहनु भएको छ, फेरि अर्कोले अर्कोलाई तानिरहनु भएको छ। अनि विशेष अब टिकटकबाट पनि अब धेरैले हाम्रो कामहरू देखेर सर्भिस चाहिँ उहाँहरूले आएर जो सबैजना खुसी भएर नै फर्किनुहुन्छ। अहिलेसम्म सबैजनालाई नै हामीले अब भनौँ न खुसी नै बनाइरहेका छौँ।
जस अहिले हामीले आउँदा आउँदै अथवा यहाँ हेर्दा हेर्दै पनि धेरै टाढा टाढाबाट मानिसहरू आएको भेटियो होइन, काठमाडौँबाट होइन, पोखराबाट, वीरगन्जबाट होइन, दमौलीबाट, धेरै टाढा टाढाका मानिसहरू चाहिँ आउनुभएको हामीले पनि देख्यौँ।
हजुर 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 हजुर।
कतिको भिड लाग्छ?
एकदमै धेरै भिड छ अहिले चाहिँ। अलि हाम्रो पार्लरमा अलि त्यस्तो विधि लग्जरियस पनि छैन अहिले, तत्काल चाहिँ भर्खर बन्दै पनि छ। अब गाउँको पार्लर हामीले चाहिँ त्यही अनुसारले गरेका थियौँ। अहिले चाहिँ अब धेरै टाढा टाढाबाट आएर एकदमै भिड भएको कारणले गर्दा अहिले चाहिँ राम्रो सर्भिस भन्नाले सर्भिस एकदमै राम्रो दिएका छौँ, तर अलिक बस्ने ठाउँहरूको चाहिँ अलिकति त्यस्तो व्यवस्था नमिलेर बन्दैछ नि त, त्यही भएर पनि भिड त एकदमै भिड छ। धेरै ठुल्ठुलो पार्लरमा चाहिँ गएर गरिरहनु भएको क्लाइन्टहरूले नै हामीलाई चाहिँ यहाँ एकदमै राम्रो, यहाँको सर्भिस चाहिँ एकदम डिफ्रेन्ट, एकदमै राम्रो पायौँ भनेर खुसी भएर जानु भइरहेछ। त्यही नै हो मेरो लागि ठुलो कुरा भनेकै।
चाया पोतोहरू सब क्लियर बनाएर पठाइदिनुहुन्छ।
हजुर हजुर जे त्यस्तो छिटो भनेर छिटो जाने चाहिँ हुँदैन। त्यो हामीले बिस्तारै ट्रिटमेन्ट गर्दै लाँदा हामीले दिएको क्रिमहरूले उहाँहरूले एकदम मजाले लगाउँदा चाहिँ एकदमै उहाँहरूको राम्रो भइरहेछ। यहाँ आउने ग्राहकको मात्रै होइन कि मैले चाहिँ उहाँहरूको फोटो हेरेर पनि उहाँहरूको फेस अनुसारको क्रिमहरू पठाइदिन्छु। जस्तो विदेशतिर अहिले मेरो हस्बेन्ड चाहिँ कुरियर गर्न गइरहनु भएको छ सामानहरू, विदेशतिर बस्ने सबैजनाको चाहिँ स्किन उहाँले फोटो पठाउनुहुन्छ अब वाट्सएप भाइबरमा, अनि त्यो फोटो हेरेर पनि मैले क्रिमहरू पठाएँ भने उहाँहरूको चाहिँ एकदमै राम्रो काम भइरहेछ क्या। अनि उहाँहरू सन्तुष्ट पनि हुन्छ। विशेष यो भनेकै मेरो अनुभवले गर्दा हो क्या।
चाया पोतो डन्डीफोरले चाहिँ पुरा बिग्रिएको अनुहारहरू होइन, धेरै सुन्दर ब्युटी बनाएर पठाइदिनु भएको छ नि त।
हजुर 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 कपाल होइन। हजुर त्यही नै हो, अहिले विशेष त्यही हो, सबैको राम्रो भइरहेछ। जे होस् मैले दिएको क्रिमहरूले मैले चाहिँ विशेष उहाँहरूलाई स्किन केयर सम्बन्धी नै सिकाउँछु। हाम्रो चाहिँ त्यस्तो कुनै पनि पिलिङ यस्तो मेसिनबाट केही पनि फेसियल ट्रिटमेन्टहरू हुँदैन। नर्मल्ली हातबाटै एकदम नेचुरल तरिकाले एकदम नेचुरल जस्तो उहाँको स्किन छ त्यही अनुसारको ट्रिटमेन्ट गरेर नै ठिक भएको हो।
अब थोरै तपाईँको यो ब्युटी सलुनको होइन,
हजुर
यसको चाहिँ तपाईँको लगानी कति छ, कतिबाट सुरु गर्नुभएको थियो?
होइन, पहिला सुरु त धेरै नभनौँ, जम्मा 1 लाख पनि थिएन होला। अब त्यही पनि हामीले ऋण सिन गरेर होइन यताउति सम्मसम्म ऋण झिकेर 1 लाखबाट सुरु गरेका थियौँ। अहिले चाहिँ लगभग मेरो लगभग अब लगानी 1 करोडभन्दा नि बढी नै होला अहिले चाहिँ मेरो लगानी। अब मेरो चाहिँ सबै थरी भएको कारणले गर्दा नि अब विशेष त यो अहिले जुन क्रिमहरूमा नै लगानी हुन्छ, अनि पार्लर पनि भर्खर बन्दैछ, अझै बढ्दैछ लगानी त धेरै नै। जो सुरुमा चाहिँ मैले 1 लाख पनि थिएन होला मसँग, त्यतिबाट सुरु गरेको। अहिले चाहिँ अब 14 वर्षमा यतिको भएँ। यही पेसाबाट चाहिँ म धेरै नै धेरै नै अगाडि बढेँ, त्यही नै हो, म खुसी छु एकदमै होइन।
यो पेसाले तपाईँको जीवनमा ठुलो परिवर्तन ल्यायो।
हजुर धेरै नै प्रभाव पारे, एकदमै ठुलो प्रगति ल्याएँ। हामी जेरो लेभलको मान्छेलाई चाहिँ अहिले जे होस् मैले गर्दा मेरो बच्चाहरूले पनि खुसी भयो नि होइन, उनीहरूलाई पनि मैले चाहेको कुराहरू दिन सकिरहेको छु उनीहरूलाई। अब यही पेसाले गर्दा मैले अहिले धेरैलाई सिपहरू पनि सिकाउन पाइरहेको छु। देश भनौँ न अहिले चाहिँ हाम्रोमा विदेशबाट पनि निर्जरा ब्युटी सलोनमा चाहिँ जाने सपना राखेर उहाँहरू चाहिँ कतिजना त डाइरेक्ट भनौँ न काठमाडौँ आएर डाइरेक्ट घर नगई यहाँ हाम्रो निर्जरा ब्युटी सलोनमा आउनुहुन्छ। त्यो नै हो नि मेरो लागि त ठुलो कुरा। सबैले होइन मेरो कामले गर्दा पनि हो होइन, मेहनतले गर्दा नि हो। मैले चाहिँ धेरै नै मेहनत गरेँ यो उसमा चाहिँ, अनि यो गाउँमा आएर यतिको अगाडि बढ्नु भनेको पनि ठुलो कुरा हो होइन, त्यही नै हो।
अहिले दिनमा कति मानिसहरू आउँछन् अन्दाजी?
अहिले यति उति भन्ने फिक्स चाहिँ हुँदैन। नर्मल्ली अहिले हामीले 30 देखि 35 जनाको दिनमा फेसियल ट्रिटमेन्ट गर्छौँ होला। अनि अब केराटिन चाहिँ फिक्स हुँदैन, जस्तै कहिले 10 जना पनि हुन्छ, कहिले 5-6 जना पनि हुन्छ, कहिले 1-2 जना पनि हुन्छ। अनि त्यसपछि अरू अरू सर्भिस जे होस् राम्रो एकदमै प्याकै हुन्छ भन्नु पऱ्यो, एकदमै धेरै नै हुन्छ।
एकदमै फुल प्याक भएको।
अझ टाइम अझ मजाले हामीले स्टाफ धेरै राख्न सकेका छैनौँ, किनकि यो ठाउँमा धेरै स्टाफ पाइँदैन। अहिले 9 जना, यति 9 जनाले सीमित भएर गरिरहेका छौँ, त अझै बढाउँदैछौँ। धेरै नै धेरै नै आउनुहुन्छ, कतिजना त नभ्याएर फर्केर गइरहनु भएको छ।
जस तपाईँलाई अहिले स्टाफको पनि खाँचो छ,
हजुर, मलाई अहिले स्टाफको पनि खाँचो छ, कोही इच्छुक हुनुहुन्छ भने आउनु होला होइन।
कतिजना जति आउनु आवश्यक छ?
अहिले मलाई लगभग अहिले तत्काललाई चाहिँ 4 जना जति राख्छु म। एकदमै अब अहिले चाहिँ मलाई पर्फेक्ट मान्छेहरूको पनि अब ऊ छ कि आवश्यकता छ नि त, त्यही भएर।
दिनमा सबैभन्दा धेरै कमाइ भएको दिनमा कति हुन्छ?
हजुर, कमाइ भएको भन्नाले बिजनेस मतलब दिनमा कहिले 7 लाख 8 लाख, अनि नर्मल्ली 4 लाख 5 लाख त्यस्तै हुन्छ बिजनेस। अब जस्तो उहाँहरू फेसियल गर्नुहुन्छ, फेसियल ट्रिटमेन्ट गर्नु भइसकेपछि जस्तै उहाँहरूलाई क्रिमहरू पनि दिनुपर्ने भयो होइन। अनि कतिले आएर अब अरू अरू पनि जस्तो फेसियल ट्रिटमेन्ट गर्न आउँदा हेयर कलर होइन, अब त्यस्तो हरेक सर्भिसहरू, कसैले नेल एक्सटेन्सन, यो हरेक मेनिक्योर पेडिक्योर गऱ्यो। अझ कतिजनाले त म कति थरी गर्छु निर्जरा ब्युटी सलोनमा भनेर सोच बनाएर आउनुहुन्छ, तर उहाँहरूले अहिले मैले ठाउँको कारणले गर्दा एउटा दुईवटा थरी गर्ने बित्तिकै त्यत्तिकै मैले पठाउनु पनि परिरहेछ। बिस्तारै त्यो समस्या हट्दैछ भनौँ न, मैले बनाउँदैछु ठाउँहरू।
जे होस् ठाउँ विस्तार गरिरहनु भएको छ, हामीले पनि देखिरहेछौँ होइन।
हजुर, धेरैको माग चाहिँ खालि काठमाडौँ आइदिनुहोस्, काठमाडौँ आइदिनुहोस् भन्नुहुन्छ। जो पनि अहिले जति पनि कल आउँछ खालि काठमाडौँ आइदिनुहोस्, हामी बरु पार्टनर बस्छु होइन, हामी लगानी हाल्छौँ म्याम हजुर आउनु। डक्टरहरू पनि आएर चाहिँ अहिले मलाई हजुर चाहिँ हामी हस्पिटल जस्तो खोल्छौँ अनि त्यसपछि हजुर हामी सेयर गरेर गरौँ भनेर डक्टरहरू पनि आइरहनु भएको छ कि अहिले मलाई चाहिँ पार्टनर बनाऊ भनेर।
के सोच के बनाउनु भएको छ?
होइन, म पार्टनर चाहिँ त्यस्तो कसैसँग नि गर्दिनँ, अब आफै बिस्तारै गर्छु नि त, किनकि मेरो छोरी अहिले 9मा पढ्दैछ, उसको इच्छा भनेकै डर्मेटोलोजिस्ट पढ्ने इच्छा छ, त्यही भएर उसको लागि नै मैले अहिले यो ठाउँ नछोडेको हो, किनकि बच्चा अहिले पढ्दैछ 9मा। अनि त्यसपछि अब बिस्तारै एक वर्षभित्रमा चाहिँ म जान्छु काठमाडौँ, खोल्छु नै। अहिले एक वर्ष तत्काल चाहिँ अहिले सोच छैन भनौँ न।
जे होस् काठमाडौँ जाने सोच त बनाउनु भएको छ।
एक वर्षपछि त जान्छु नै म, किनकि बच्चाको पढाइको लागि भयो भने जानै पर्ने भइहाल्छ, त्यही भएर।
अब थोरै तपाईँको ब्युटी पार्लरमा सुन्दर बनाउने केही टिप्सहरू हेरौँ होइन।
हजुर हजुर।
जाडोको महिनामा अनुहार सुन्दर बनाउने, कपाललाई मुलायम बनाउने केही छ टिप्सहरू?
त्यस्तो टिप्स जस्तो अब होम केयरहरू पनि हुन्छ होइन, जस्तै कि स्किनलाई अहिले तत्कालको समस्या भनेको जस्तो सुकै ओइली भए पनि प्रायः जस्तोको स्किन त ड्राई त यसै पनि ड्राई भइहाल्यो, जस्तो सुकै स्किन पनि अहिले चाहिँ एकदमै ड्राइनेस हुन्छ। त्यही भएको कारणले चाहिँ हामीले एकदमै मजाले अहिले होम केयरको लागि चाहिँ के गर्नु होला भने हजुरहरूले दुधको तर एकदमै हाम्रै घरमा त्यो पाइन्छ नि त, दुधको तर अनि बेसार अनि अलिकति मह अनि घिउकुमारी यो मिक्स गरेर चाहिँ हामीले हप्तामा दुईचोटि त्यो पेस्ट बनाएर लगायौँ भने पनि हाम्रो स्किनमा चाहिँ मुलायम पनि हुन्छ, प्लस स्किन ग्लोइङ पनि हुन्छ के होइन। अनि त्यसपछि कपाललाई, अब कपाललाई चाहिँ कस्तो हुन्छ भने अब विशेष अहिले सबैले hair treatment hair spa use गरिरहनु भएकै हुन्छ। विशेष हामीले चाहिँ अहिले आफ्नो कपाललाई जति सक्दो हामीले olive oil, hair vitamin capsule अहिले बजारमा छ्यासछ्यास्ती पाइन्छ होइन, एलोभेरा मिक्स गरेर चाहिँ हामीले कपाललाई एकदमै हप्तामा दुईचोटि चाहिँ प्याक लगाएर त्यसलाई मजाले स्टिमहरू बाफहरू लियौँ भने चाहिँ हाम्रो कपाल यसै पनि मुलायम भएर जान्छ र झर्न पनि कम हुन्छ।
सबैलाई यो टिप्स।
हजुर, सबैलाई यो टिप्स गर्नुहोला। अब अरू त धेरै जस्तो चाहिँ के हो भने स्किनमा हामीले क्रिम त जरुरत पऱ्यो नै, होम केयरले मात्र त हामीलाई पर्याप्त हुँदैन। त्यही भएको कारणले गर्दा चाहिँ हामीले विशेष स्किन चिनौँ होइन, आफ्नो स्किन ओइली ड्राई जे छ नि आफ्नो स्किनलाई चिनौँ, त्यसपछि मात्रै चाहिँ हामीले प्रोडक्टहरू चाहिँ चुज गरौँ भन्छु क्या म चाहिँ, त्यही नै हो।
यहाँले ब्युटी सियन सम्बन्धी ट्रेनिङ चाहिँ कहाँबाट प्राप्त गर्नुभयो?
होइन, मैले सुरुमा चाहिँ आफ्नै माइती मेरो सिमरा बारा जिल्ला होइन, त्यहाँ सिमरामा साई ब्युटी पार्लरबाट नै सिकेको हो मैले, सुरुवात त्यहाँबाट गरेको हो। त्यसपछि मैले त्यहाँ सिक्दै जाँदा यहाँ आएर खोलेँ। म चाहिँ +2 पढ्दा 11 12 पढ्दा सिकेको मैले, छोरी नै पाएर सिकेको हो मैले चाहिँ होइन। 11 12 पढेको नि म बच्चा छोरी 2 महिनाको छोरी छोडेर म 11 12 पढ्दै पार्लर सिक्दै गरेर नै मैले खोलेको हो यहाँ आएर। पछि पार्लर यहाँ आएर खोलेँ। अनि त्यसपछि मलाई पर्याप्त मैले चाहिँ मलाई यतिले पुगेन भनेर चाहिँ म काठमाडौँमा एक ठाउँमा निरुज भन्ने पार्लरमा सिक्न गएँ। त्यसपछि त्यतिको त मैले नै जानेको छु, मलाई यहाँ पुगेन भनेर फेरि म कमला श्रेष्ठ नेपालको वरिष्ठ ब्युटिसियन कुपन्डोल, त्यहाँ सयाम ब्युटी सलोनमा चाहिँ गएर सिकेँ। त्यहाँ 6 महिना कोर्समा यहीँ काठमाडौँ यहीँबाट अप एन्ड डाउन जहिले पनि मैले यहीँबाट जाने आउने गरेर निदाउँदै जान्थेँ निदाउँदै आउँथेँ, गाडीमा जाम हुन्थ्यो नि त, त्यसरी सिकेँ एकदमै। अनि म्यामहरूले पनि एकदमै राम्रोसँग सिकाउनु भयो। त्यहाँ सिक्दै गर्दा मैले त्यसपछि फेरि निल डेभिडकोमा हेयर कटिङहरू सिकेँ, हबिब जावेदकोमा बागबजार होइन। अनि त्यसरी सिक्दै जाँदा बाहिरबाट कति कोर्सहरू आउँथ्यो, 10 डेज 5 डेज, त्यस्तो क्लासहरू एटेन्ड गर्दै गर्दै जाँदाखेरि अनि फेरि म इन्डियाको दिल्ली ल्याक्मे इन्स्टिच्युटमा गएर मैले चाहिँ मेकअप हेयरको क्लासहरू लिएँ। अनि त्यसपछि दिल्लीकै गुडगाउँमा हेयर कलरको ट्रेनिङ लिएँ मैले। अनि त्यसपछि आएर त्यसरी गर्दै गर्दै जाँदा बाहिर बिचबिचमा काठमाडौँमा मायाजमा हेयर स्टाइलको क्लास लिएँ। अनि अस्ति भर्खर चैतमा चाहिँ म फेरि बुटोल गएर सोनिस्ता म्यामकोमा वाटरप्रुफ मेकअप अनि नेल एक्सटेन्सन, फेरि आएर मैले चाहिँ हेयर क्लासहरू एटेन्ड गरेँ। म चाहिँ विशेष म पनि सेमिनार दिन जिल्ला जिल्लामा जान्छु, जस्तो हेयर क्लासहरू मेकअप क्लासहरू उहाँहरूले चाहिँ मलाई अहिले जस्तो बुक गरेर लानुहुन्छ। अहिले चाहिँ व्यस्तताको कारणले गर्दा अहिले चाहिँ मैले दिन सकेन, नत्र 10 डेजको क्लास 5 डेजको क्लास यस्तो क्लासहरू चाहिँ म पनि ठुल्ठुला ब्युटिसियनहरूलाई नै दिन जान्छु। म पनि जति सिकेँ पनि मलाई चाहिँ त्यो अझ पनि आएको छैन जस्तो के त्यस्तो फिल हुन्छ। अझ कसैले राम्रो गर्नुभयो भने म त्यहाँ पनि फेरि सिक्न गइहाल्छु के। म चाहिँ चाहिँ वर्षमा 4 चोटि जति नै म अब जस्तो मलाई पुस महिनामा फ्री हुन्थ्यो पहिला पहिला, अहिले त टिकटकको कारणले भन्दा भनौँ न अहिले त पुस महिना पनि एकदमै बिजी भयो, झन् एक मिनट पनि फुर्सद भएन मेरो। अनि नत्र भने पुस चैत महिना भनेको चाहिँ मेरो सिक्ने नै टाइम हो जहिले पनि। त्यो
जहिले जति सिके पनि सिकाइ चाहिँ कम्प्लिट भएको छैन।
हजुर कहिले कम्प्लिट नभएको जस्तो आफूलाई झनै अब मलाई केही आएन भने जस्तो होइन, अझ पनि केही सिकौँ केही गरौँ, अझ पनि नयाँ सिकौँ नयाँ गरौँ, अपडेट भइरहौँ त्यस्तो लाग्छ क्या मलाई चाहिँ।
जस यहाँ तपाईँले यहाँ पनि सिकाउनुहुन्छ नि होइन?
हजुर यहाँ ट्रेनिङ दिन थालेँ कि मैले जति पार्लर खोलेँ नि त्यति नै भयो, मैले 14 वर्षै भयो पार्लर खोलेर। मैले त्यो अहिले लगभग अहिलेसम्म मैले 700 जना जतिलाई चाहिँ सिकाइसकेँ होला। 700 जनामा 100 जना जतिले चाहिँ पार्लर पनि खोल्नु भइसक्यो होला, 100 जना जति बाहिर पनि बस्नुहुन्छ। मैले चाहिँ जस्तो यो नगरपालिकाबाट आएकोहरूलाई पनि सिकाउँछु फ्रीमा, त्यो हुन्छ नि त्यसमा पनि सिकाउँछु। प्लस त्यसमा चाहिँ धेरै भ्याउँदिनँ, यस्तो 2-3 क्लासहरू मात्रै लिएँ मैले। अरू भनेको चाहिँ प्राइभेट लेभलकै हो। हाम्रो चाहिँ नर्मल्ली यहाँ 10-15 जना 20 जना जहिले पनि ट्रेनरहरू भयो के अरे सिक्नेहरू भइरहनु भएको हुन्छ स्टुडेन्टहरू। अहिले चाहिँ मैले हाम्रो यतैतिरको लोकल स्टुडेन्टहरूलाई चाहिँ रोकेको छ, ठाउँ बन्दैछ भनेर। अनि तत्काल अहिले जस्तो 1 डे क्लास लिने, 5 डेज क्लास लिने, 10 डेज क्लास लिनेहरू चाहिँ बाहिर बाहिरैबाट, अब दाङबाट अस्ति भर्खर आएर सिकेर जानुभयो, महेन्द्रनगरबाट आएर सिकेर जानुभयो, बुटोलबाट एकदमै पोखरा, झापा, विराटनगर 1 डे क्लास लिने, यस्तो 5 डेज क्लास लिने चाहिँ यति धेरै आउनुहुन्छ, उहाँहरूलाई चाहिँ दिइरहेको छु मैले।
यहाँले हजारौँलाई सिपहरू दिइसक्नुभयो।
हजुर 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 अनलाइन क्लास अहिले जस्तै अघि पनि मैले भर्खर एकजनालाई चाहिँ लमजुङ उहाँको चाहिँ सानो नानी हुनुहुन्छ अरे, अनि नानी सानो भएको भएर आउनु भ्याउनु भएन, अनि फेसियल क्लास चाहिँ अनलाइन दिएको भर्खरै अहिले।
तपाईँको यो पेसालाई
हजुर
घर परिवारको सपोर्ट कस्तो छ?
मेरो त घर परिवारको एकदमै सपोर्ट, विशेष त आफ्नो हस्बेन्डको होइन, उहाँ चाहिँ एउटा सशस्त्रमा सरकारी जागिरमा हुनुहुन्थ्यो। उहाँले त्यहाँबाट आफ्नो जागिरलाई पनि भ्याएर मेरो बिजनेसलाई एकदमै उहाँले चाहिँ सपोर्ट गरेर होइन कसरी हुन्छ भनेर एकदमै एकदमै जहाँ सिक्न भने त्यहीँ पुऱ्याइदिने, आफैले लगिदिएर हुन्छ कि अथवा कसरी हुन्छ, उहाँले चाहिँ एकदम फुल सपोर्ट हुन्छ। अनि मेरो सासू ससुरा सबैको एकदमै सपोर्ट, माइती परिवार सबैले सपोर्ट गरेर नै म यो ठाउँमा छु। मेरो चाहिँ फुल्ली सपोर्ट छ फ्यामिलीको चाहिँ। अब अरू भनेको चाहिँ अब यस्तो हामीले जुन पार्लर खोल्दा पहिला सुरु सुरुमा चाहिँ गाउँलेहरूको चाहिँ अलिकति कस्तो हुन्थ्यो भने तेरो बुहारीले त्यो पार्लर खोलेर के हो र, अब 14-15 वर्ष अगाडि त अलिकति पार्लर भनेपछि नराम्रो सेन्सले हेर्ने रहेछ क्यारे त्यतिखेर, अनि त्यो अलि नक्कली नराम्रो काम गर्ने रहेछ क्यारे भन्ने त्यस्तो त्यस्तो कुराहरू चाहिँ मम्मीहरूलाई सुनाउनुहुन्थ्यो अरे। अनि बुवाले पनि सुरुमा चाहिँ के काम सिकेर लिएर आएको बुहारीलाई यस्तो भनेर पनि अलिकति त्यो बाहिरको मान्छेकोले भनेको भएर त्यस्तो त्यस्तो भन्दै जाँदा अनि माइतीमा आफ्नै बुवाले पनि बिचरा थाहा थिएन नि त उहाँलाई त यो काम सिकेर के हुन्छ र यस्तो उस्तो भन्नुहुन्थ्यो नि त। अब अहिले जब मैले राम्रो गर्न थालेँ, बहिनीलाई पनि सिप सिकाएर दिल्लीमा 2टा पार्लर खोलेर बसेको छ मेरो बहिनीले, ब्युटी सलोन दिल्लीमा। अनि त्यसपछि ठुल्ठुलो पार्लर उसले त टन्नै स्टाफहरू पनि राखेर गरेको छ। अनि त्यसपछि अहिले मेरो जस्तो आफन्तको छोरीहरूलाई पनि मैले अहिले कतिलाई मामाको छोरी, अङ्कलको छोरीहरू सबैलाई अहिले सिप पनि सिकाइरहेको छु। उहाँहरूले पनि आफ्नो दिदी भएको कारणले गर्दा फ्रीमा सिक्न पाए होइन, विशेष उनीहरूको भविष्य बनाउनु पाए नि त। त्यो कारणले गर्दा नि मेरो आफन्तहरू पनि एकदमै खुसी हुनुहुन्छ मलाई देखेर, मेरो चाहिँ उदाहरण दिएर भनौँ न परिवारमा चाहिँ सबैलाई उ गर्नुहुन्छ कि त्यही हो। अनि गाउँमा चाहिँ अलिकति त्यही भयो। अनि कतिजनाले चाहिँ हुन्छ नि त्यस्तो मान्छेहरू कस्तो नराम्रो सेन्सको मान्छे के हो कि भनेर पार्लरमा आएर बुझ्न खोज्ने मलाई होइन, अलिकति नराम्रो सेन्सले बोल्न खोज्ने गर्थ्यो। त्यही मान्छेहरू अहिले मलाई भाउजू नमस्ते, म्याम नमस्ते भन्ने पनि हुनुभयो। त्यही नै हो।
जस तपाईँको प्रगति भइसकेपछि उहाँहरूको व्यवहार चेन्ज भयो,
हजुर व्यवहार पुरै व्यवहार चेन्ज भयो नि त। जब अहिले पहिला त्यही मान्छेहरूले चाहिँ मलाई अब अलिकति कस्तो सेन्सले हेर्नुहुन्थ्यो होला भने अब त्यो आफूलाई थाहा हुन्छ नि त कसले कसरी हेरेर बोलिरहेछ, पार्लरमा आएर को जिस्के टाइपले बोलिरहेछ भन्नु, त्यस्तो खालको सेन्सले हेर्ने मान्छेहरू अहिले एकदमै एकदमै उहाँले अहिले चाहिँ हामीलाई इज्जत गर्नुहुन्छ भनौँ न।
जस अहिले सम्मान पाइरहनु भएको छ।
एकदम हाम्रो अहिले पेसाले एकदम सम्मान पाएको छ। अहिले त्यो भनेको नि हाम्रो मेहनतले हामी चाहिँ कुनै पनि यताउति नगरिकन आफ्नो कामलाई एकदमै अगाडि बढाउने कसरी हुन्छ। मैले चाहिँ यतिसम्म चेन्ज गरेँ कि जो चाहिँ मान्छे थ्रेडिङ गर्न नै जान्नुभएको थिएन, उहाँले चाहिँ आइब्रोज गर्ने भनेको पनि कस्तो हो भनेर पार्लर हेर्न आउनुहुन्थ्यो भने अहिले उहाँहरू चाहिँ होल बडी आफ्नो फेसियल ट्रिटमेन्ट गराउनुदेखि लिएर होल बडी आफ्नो पार्लरमा आएर सर्भिस लिने एकदमै टोटल्ली चेन्ज के यति खुसी हुनुहुन्छ। म 2-4 दिन मेरो यहाँको जुन क्लाइन्टहरू हुनुहुन्छ उहाँहरू चाहिँ म कतै गएँ भने पनि 2-4 दिन म जस्तो सिक्न यताउति गएँ भने नि उहाँहरू रुनुहुन्छ क्या, त्यस्तो मतलब तिमी नभयो भने त यो पार्लरै अँधेरो, हामी पनि यस्तो, तिमी होइन आउन मन लाग्दैन यस्तो यस्तो होइन। मैले चाहिँ उहाँहरूलाई धेरै नै चेन्ज गराएँ, नजानेकोहरूलाई विशेष सिकाएँ मैले चाहिँ। यति समय छु कि म चाहिँ कस्तो लाग्छ भने कतिको पैसा छैन, थोरै पैसा छ, तर उहाँहरूलाई इच्छा छ भने चाहिँ म चाहिँ एकदमै कसरी हुन्छ उहाँहरूलाई पैसै नभए पनि कसरी हुन्छ उहाँहरूको इच्छा चाहिँ पुरा गरिदिउँ, मेरो चाहिँ त्यो चाहना छ कि एकछिन फ्री भयो भने जस्तो लकडाउनमा पनि कुरा आउँछ मान्छे बस्ने खाने घुम्ने गरे, मैले एक दिन पनि बस्ने खाने गरिनँ। गाउँभरि माइत गएको थिएँ, माइतमा गाउँभरिको मान्छेलाई नि मेकअप गर्ने, उहाँहरूलाई चेन्ज गराउने, फोटो खिच्ने होइन, त्यसपछि हेयर कटिङ गर्ने, गाउँभरिको होल सबै फ्रीमा उहाँहरूलाई चाहिँ त्यस्तो सर्भिसहरू दिएँ। यहाँ आएँ, यहाँ पनि अरू बस्ने खाने गर्नुभयो, तर म पार्लरभित्र बसेर आफ्नो सिपलाई कसरी अगाडि बढाउँ भनेर म चाहिँ विशेष लकडाउनले गर्दा नै अगाडि बढेको, धेरै नै प्र्याक्टिसहरू गरेर त्यही कुराहरूलाई एकदमै राम्रोसँग कसरी हुन्छ त्यो आफूले त्यसलाई चाहिँ गहिरिएर काम गर्दा गर्दै चाहिँ म विशेष अगाडि बढेको भन्नु पऱ्यो।
मानिसहरू राम्री भएपछि खुसी पनि हुन्छन् नि होइन?
एकदमै खुसी नि, किन नहुनु, यति खुसी हुनुहुन्छ उहाँहरू चाहिँ। अब जे होस् भनौँ न, उहाँहरू क्लाइन्टहरू खुसी भएपछि आफूलाई पनि एकदमै खुसी लागेर आउँछ कि, अनि त्यसपछि त्यो काम गर्ने प्रेरणा झन् जागेर आउँछ नि त, त्यस्तो।
अहिले यहाँ जेन्ट्स अथवा महिलाहरू कसलाई चाहिँ सर्भिस दिनुहुन्छ?
होइन, अहिले त हामीले जेन्ट्सहरूको पनि जस्तै जेन्ट्सहरूको फेसियल ट्रिटमेन्टहरू, हेयर कलर, अब कतिले केराटिन पनि गर्ने आउनुहुन्छ, कतिले कपाल पाल्नु भएको हुन्छ, फेसियल ट्रिटमेन्टहरू चाहिँ अहिले हामीले जेन्ट्स लेडिज दुवैलाई राखेका छौँ। हजुर हजुर आउनुहुन्छ।
जेन्ट्स लेडिज दुवै आउनुहुन्छ। जस यहाँनिर चाहिँ कुन लेभलका मानिसहरू आउनुहुन्छ? धनाढ्य अथवा मध्यम परिवार अथवा गरिब परिवार, कस्तो खालको आउनुहुन्छ?
हजुर, हाम्रोमा चाहिँ यस्तो हुन्छ, सबै मिक्स हुन्छ। जेरो लेभलको जो चाहिँ लेकबाट आउनुहुन्छ उहाँहरू, लेकतिरबाट, यता हाम्रो त अब विशेष त लेक छ नि त, लेक एरिया भनौँ न, लेकतिरबाट आउनुहुन्छ। बिचराहरूसँग चाहिँ पैसै हुँदैन, कति थोरै पैसा हुन्छ, उहाँहरूले सर्भिस लिन खोज्नुहुन्छ। जति लेकतिरबाट आउने मान्छेको चाया पोतो पुरै आइरहेको हुन्छ होइन, जस्तो उहाँहरूलाई म त्यही अनुसारको क्रिम दिन्छु कि, बुझ्नुभयो नि, थोरै पैसाले कसरी हुन्छ उहाँहरूको चेन्ज गराउने खालको क्रिम दिन्छु। कोही आउनुहुन्छ म चाहिँ सस्तो क्रिम लाउँदिनँ, म चाहिँ अलिकति हाई लेभलको क्रिम लाउँछु, बाहिरतिरको क्रिम मात्र लाउँछु भन्नुहुन्छ। उहाँहरूले जस्तै मैले चाहिँ 2-3 हजारको क्रिमले पनि उहाँहरूको स्किनलाई ठिक गरिरहेको हुन्छु भने एउटै मान्छेले चाहिँ 50-60 हजारको क्रिम लगाउने पनि क्लाइन्ट आउनुहुन्छ। हाम्रोमा चाहिँ एकदमै हाई लेभलको पनि आउनुहुन्छ, एकदमै जेरो लेभलको पनि आउनुहुन्छ, मिडियम त झन् छँदैछ होइन। त्यही हो।
तपाईँको सर्भिस चाहिँ महँगोमा कतिसम्मको छ र सस्तोमा कतिसम्मको छ?
अब सर्भिस भनेर चाहिँ यस्तो हुन्छ, अब महँगो भनेर नि अब पार्ट पार्ट एउटा हुन्छ नि त, जस्तै फेसियलको भिन्दै भयो, कपालको भिन्दै भयो, अब ब्राइडल मेकअपहरूको भिन्दै भयो, त्यो चाहिँ यति उति हुन्छ। जस हाई नै, हाई पनि छैन, मिडियम, ठिकै मिडियम छ हाम्रो भन्नु पऱ्यो, मिडियम लेभलमा।
मिडियम लेभलमा छ।
हजुर,
यहाँको महँगो चाहिँ कति हो?
मतलब कपालमा चाहिँ यस्तो हुन्छ, कपाल हेरेर हुन्छ।
कपाल
हामीले चाहिँ धेरै धेरै महँगो लियो भने 12-13 हजार कपालमा, त्यति नै हो। हजुर, हेयर केराटिनको लागि हो।
खास त्यो के को लागि हो?
स्ट्रेटको लागि पनि अब एकदमै धेरै बाक्लो बाक्लो कपाल आयो भने 6-7 हजार भयो, अनि नत्र भने जे होस् जेरो लेभल भनेको चाहिँ 3500बाट स्टार्टिङ गर्छौँ हामीले केराटिन हेयर स्मुथिङ चाहिँ, त्यही हो।
महँगो भनेको हेयर केरेटिन भन्ने हो त्यो।
केराटिन हजुर, त्यो चाहिँ 17 के अरे मान्छेले लिन त काठमाडौँतिर चाहिँ 17-18 हजारमा गरेको भन्नुहुन्छ, तर मैले चाहिँ 12-13 हजारमा गरिदिरहेको हुन्छु।
खास त्यसले चाहिँ केसलाई के प्रभाव पार्छ?
त्यस्तै केसलाई चाहिँ त्यो चाहिँ प्रोटिन हो होइन, जस्तो सुकै ड्यामेज भएर आउनु भए पनि त्यो कपाल चाहिँ जस्तो सुकै ड्यामेज भए पनि त्यसले चाहिँ रिपेयर गराउँछ क्या, त्यसलाई चाहिँ जस बिग्रिन दिँदैन। जस्तो स्ट्रेटले कपाललाई पछि गएर अलिकति बिगार्छ, अनि त्यो चाहिँ कपालको वेटहरू पनि घट्दै जान्छ, हेयर फलहरू पनि हुँदै जान्छ भने, तर केराटिनले चाहिँ हेयर फललाई रोक्छ, प्लस कपाललाई एकदमै वेटी बनाइदिन्छ कि, त्यही नै हो।
सबैभन्दा ब्युटीमा महँगो पर्ने केयर नै त्यो हो।
कपालको त्यस्तो होइन, त्यो त फेस स्किन केयर सम्बन्धी नै महँगो पर्छ नि, किनकि क्रिमहरू महँगो हुन्छ, त्यसलाई बेला बेलामा त्यो त किनिरहनुपर्छ। कपाल त बरु एकचोटि गरिसकेपछि उहाँहरूले होम केयरको लागि एउटा स्याम्पू र कन्डिसनर लगिसकेपछि कपालको लागि त त्यस्तो विधि महँगो भन्नु मिल्दैन, फेसकै लागि चाहिँ हो।
तपाईँले यो व्यवसाय गर्दा गर्दै होइन, जीवनमा धेरै दुःख लागेको अथवा आफूलाई एकदम नराम्रो खिन्न भएको कुनै क्षण त्यस्तो छ?
हजुर, मलाई त्यस्तो दुःख त अहिलेसम्म त्यस्तो भनौँ न, काम गर्दै जाँदा दुःख सुख भन्ने त आइ नै हाल्छ होइन, तर पनि काम गर्दै जाँदा मलाई चाहिँ त्यस्तो होइन, त्यस्तो दुःख त कहिले पनि लाग्दैन। कति कति त्यस्तो दिन चाहिँ मेरो दुःखै परेको दिन त्यस्तो चाहिँ छैन, त्यस्तो सम्झिनै लायक हुने खालको चाहिँ। तैपनि कोही कोही काम गरेको बेलामा एक ठाउँमा चाहिँ म होम सर्भिसको लागि मेकअपको लागि गएको थिएँ, उहाँहरूले बोलाउनु भयो अनि म गएँ होइन। अनि त्यसपछि मेकअप गरिदिएँ, उहाँहरूले फुल फ्यामिलीलाई मेकअप गराउन लाउनु भयो। म चाहिँ अब झोला बोकेर एक्लै गएको थिएँ, अब पहिला त अब त्यस्तो थिएन हाम्रो, अहिले त अब आफू गाडी चढेर सट्ट जहाँ गइन्छ होइन। अहिले त्यतिखेर त आफ्नो भनौँ न, त्यतिखेर सुरुवातमा त अब हुन्छ नि, त्यही अनुसारले म गएको थिएँ। अनि उहाँहरूले मेकअप गराउनु भयो, सबै खुसी हुनुहुन्थ्यो, मेकअप गरेर एकदमै राम्रो राम्रो होइन। तर मलाई चाहिँ उहाँले पैसा दिने बेलामा चाहिँ 1000 रुपियाँ लाउनु भनेर फुत्त फालेर दिनुभयो। अनि मैले सोचिरहेको थिएँ 5000सम्म लिन्छु, अब यत्रो गरेछ 5000सम्म लिन्छु, यति चाहिँ लिइरहेकै हो भन्ने सोचिरहेको थिएँ मैले। उहाँले पैसै नसोधिकन यत्तिकै 1000 रुपियाँ फालिदिनु भएन। अनि मैले भनेँ अनि त्यस्तो होइन नि त, म हजुरले मलाई 5000 दिनुपर्छ, म यत्रोजनालाई मेकअप गरिदिएँ यहीँ आएर हजुरको घरमै आएर भन्दाखेरि हामी काठमाडौँमा त हामी यतिमा गराउँछौँ यहाँ ऊ भनेर मलाई चाहिँ नराम्रो नराम्रो वचनहरूले चाहिँ उहाँले त्यतिखेर भन्नुभयो। अनि त्यसपछि त्यतिखेर चाहिँ म रुँदै घर आएको थिएँ कि। अनि बल्ल बल्ल उहाँको फ्यामिलीले चाहिँ 3000सम्म दिनुभयो पछि चाहिँ। अनि त्यो पैसा नि म बेकारै बोकेँ म भनेर मैले ल्याएर हस्बेन्डलाई त्यो पैसा फ्याँकेर म अबदेखि कहिले पनि जाँदिनँ त्यसरी भन्दै रुँदै चाहिँ आएको छु। त्यही नै हो।
त्यो चाहिँ नराम्रो क्षण थियो।
नराम्रो छेड त्यो चाहिँ एकदमै अहिले सम्झ्यो भने नि कस्तो लाग्छ कि अब कति घरमा मेकअप गर्न जाँदाहरू त कति इज्जत पाइन्छ नि त होइन, तर त्यहाँ चाहिँ त्यस्तो एकदम रोयल फ्यामिली भनौँ न, राम्रो फ्यामिलीले नै त्यस्तो गर्नुभयो कि मलाई।
कति साल अगाडि कुरा हो?
यो लगभग भइसक्यो होला 10-11 वर्ष जति भइसक्यो होला।
पहिले रहेछ है।
हजुर, पहिल्यै हो।
अनि त्यस पछाडि अब यो ब्युटी सेलुन खोलिसकेपछि एकदमै खुसी भएर नाचेको अथवा धेरै फुरुङ्ग भएको समय कुन थियो, के विषयमा त्यस्तो हुनुभएको थियो?
हजुर, नाचेको विषय भन्दा चाहिँ अब प्रायः जस्तो होइन त्यस्तो भन्ने नै हुँदैन, तर पनि अब क्लाइन्टहरू खुसी हुनुहुन्छ नि जब उहाँहरूले चाहिँ फोन गरेर यसरी मलाई चाहिँ ठिक भइरहेछ है, तिमीले दिएको यस्तो भइरहेछ है भनेपछि चाहिँ एकदम मन एकदमै आनन्द भएर के त्यो दिन खाना पनि रुच्छ भनौँ न। अनि त्यस्तो क्षणहरू त धेरै नै छ, त्यो भन्नै मिल्ने छैन अब त्यस्तो।
खुसी चाहिँ जीवनमा धेरै धेरैचोटि हुनुभएको छ।
जीवनमा धेरै नै धेरै नै म चाहिँ धेरै नै खुसी छु, किनकि मलाई चाहिँ क्लाइन्टहरूले नि एकदमै हुन्छ नि जुन पछि फोन गरेर पनि एकदमै तपाईँको चाहिँ यस्तो राम्रो लाग्यो उस्तो राम्रो लाग्यो भनेर जस मैले हात हालेपछि उहाँहरूलाई एकदमै भनौँ न राम्रो भयो भन्नुहुन्छ, त्यही हो।
तपाईँले नेपालमा बसेर पनि एउटा उदाहरणीय काम गरेर बस्नु भएको छ होइन, एकदमै प्रगति गर्नुभएको छ।
हजुर हजुर
विदेश जाने युवाहरूलाई के भन्नुहुन्छ?
हजुर।
विदेशमा पलायन हुनुभएको छ धेरै युवाहरू, उहाँहरूलाई के भन्नुहुन्छ?
मलाई चाहिँ कस्तो लाग्छ भने आफ्नै देशमा बसौँ, केही गरौँ होइन, जे छ जस्तो कसले के सिप जाने, सिप सिक्नु भएको छैन भने सिप सिकाउँ, जस्तो पार्लरै भन्ने हुँदैन, हरेक आफूलाई केमा इन्ट्रेस्ट लाग्छ। जस्तो म स्टाफ नर्स पढ्नतिर लागेको थिएँ, पछि बिहेको भयो, मेरो सानसानोमै बिहे पनि भयो, आफ्नै लभ म्यारेज यताउति। अनि त्यस्तो भएपछि मैले चाहिँ पछि पार्लरतिर लागेर मलाई चाहिँ एकदमै राम्रो भयो नि त जे होस्। अब हजुरहरू पनि त्यही आफूलाई केमा इन्ट्रेस्ट छ त्यो सिप सिकेर आफ्नो नेपालमै केही गर्नु होला, सानोबाट सुरु गरेर पनि ठुलो भइन्छ होइन, किनकि धेरै एकैचोटि लगानी गरेर मात्रै पनि हुन्छ भन्ने छैन। आफ्नै नेपालमा बसौँ, आफ्नै नेपालमा केही गरौँ, सुरुवात गरौँ, सुरुवात गरिसकेपछि केही न केही हुन्छ भन्न चाहन्छु म चाहिँ।
यो संवादको हामी अब अन्त्यतिर पनि छौँ होइन।
हजुर हजुर
जाँदा जाँदै अब जाडोको टिप्स त तपाईँले दिइसक्नुभयो, विन्टर टिप्स होइन, अब समर टिप्स पनि केही छाडौँ न।
हजुर हजुर हजुर। समरको लागि चाहिँ यस्तो हुन्छ, अब गर्मी हाम्रो मौसम चेन्ज हुने बेला भयो, अब मौसम चेन्ज हुने बेलामा सबैको स्किनमा के हुन्छ भन्दा यो चैत वैशाखमा त एकदमै हावाहुरी लाग्छ, जसको पनि स्किन पुरै फुट्ने, ड्राई हुने, एकदमै त्यो स्किन भनौँ न जसको पनि स्किन चेन्ज हुने होइन। अनि त्यस्तो भएको कारणले गर्दा विशेष ओइली स्किनहरूलाई चाहिँ के गर्नु होला भने हजुरहरूले बेसार अनि घिउकुमारी, त्यसमा चाहिँ मैले दुधको तर मिसाउनु भनेको थिएँ, तर त्यो जब गर्मी लाग्छ तब चाहिँ आफ्नो स्किनहरूमा चाहिँ ओइली स्किनहरूमा चाहिँ एकदमै चिपचिपे चिल्लो आउने, त्यसपछि डन्डीफोर आउने, डन्डीफोर आएर अनि भनौँ न ओपन पोर्स हुने, हरेक प्रब्लम हुन्छ, चाया पोतो आउने, अब एकदमै घाम चर्किँदै जाने बेला आयो। त्यही भएको कारणले गर्दा चाहिँ हामीले होम केयरको लागि चाहिँ हामीले त्यही बेसार, एलोभेरा त्यही नै कुरालाई युज गरेर के घिउकुमारी, बेसार, मह चाहिँ हामीले मिक्स गरेर पेस्ट बनाएर लगाउने, अनि एकदमै ओइली स्किनलाई कागतीको रस मिक्स गर्ने, त्यसमा चाहिँ त्यसले लगायो भने चाहिँ हाम्रो चिल्लोहरू कम गर्छ। अनि क्रिमहरू लगाउँदा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि ओइली स्किनले आफ्नो स्किन ओइली छ भनेपछि ओइल कन्ट्रोल चाहिँ जुन फेसवासहरू युज गर्नु पर्यो। अनि अब सनक्रिम लाउनको लागि चाहिँ हामी बिहान उठेपछि चाहिँ पहिला फेस धोएर आफ्नो स्किन चाहिँ सफा गरेर अनि टोनर मजाले टोनर एकदम लगाएर टोनर लाउनु भइसकेपछि फेरि आफ्नो स्किनलाई ओइली स्किन छ भने त्यही अनुसारको मोइस्चराइजर, ड्राई स्किन छ भने त्यही अनुसारको मोइस्चराइजर लगाएर अनि त्यसपछि बल्ल चाहिँ हजुरहरूले सनक्रिम लगाएर हिँड्नुभन्दा आधी घन्टा अगाडि चाहिँ मजाले सनक्रिम लगाएर हिँड्नु होला। यति गर्नुभयो भने चाहिँ हजुरहरूको स्किन बच्छ भन्नु पर्यो।
तपाईँलाई तपाईँको हजारौँ ग्राहकहरूले अथवा लाखौँ दर्शक श्रोताहरूले यतिखेर हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर। उहाँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई पनि उहाँहरूले एकदमै धेरै सपोर्ट गरेर चाहिँ म यो ठाउँमा आएको छु, अझ पनि सपोर्ट गर्नुहोला। हजुरहरूलाई पनि मतलब जति सक्दो हामी सर्भिस राम्रो दिन खोज्छौँ, अझै धेरै ज्ञान होइन बढाएर हजुरहरूलाई अझै धेरै हजुरहरूको चाहिँ भनौँ न समस्याहरूलाई चाहिँ कसरी हुन्छ हटाउन खोज्ने पनि मेरो अब चाहना छ होइन। हजुरहरूलाई त्यही नै हो, धन्यवाद सबैजनालाई एकदमै thank you so much भन्न चाहन्छु सपोर्टिङको लागि पनि, र हजुरहरूले चाहिँ मलाई माया गरेर यो ठाउँमा पुर्याउनु भयो, धन्यवाद एकदमै।
तपाईँको एकदमै बिजी व्यस्त समय छुट्याएर हामीलाई दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर हजुर, हस् त धन्यवाद हजुरहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। मलाई चाहिँ आज आएर इन्टरभ्यू भनौँ न यसरी लिनुभयो र भनौँ न हजुरहरूले यति गर्नु भनेको मलाई पनि सपोर्ट गरेको पनि भन्नु पऱ्यो नि, हजुरहरूको पनि राम्रो होस्, मेरो पनि राम्रो होस्। हस् त नमस्ते।